द्वारा निर्मित
एसडिबी राणा स्वतन्त्र दिदी छोरी चेलीहरूले मात्रै
पुल।
ए
हेरेको चाहिँ गर्छन् प्रायः त।
यसरी हामी चाहिँ सुरु गऱ्यौँ यो श्रमसंस्कृति पार्क। यतापट्टि ओशो ध्यान केन्द्र छ भने अगाडिपट्टि यो बीपी पार्क, जननायक बीपी कोइरालाको पूर्णकदको शालिग छ अगाडि। यहाँबाट सुरु हुन्छ श्रमसंस्कृति पार्क। कस्तो थियो कस्तो भएछ है सबै, त्यो कस्ती थिएँ कस्ती भएँ हेर मलाई भने जस्तो यहाँ त त्यो एउटा गीत छ नि।
हो नि।
ल हो हजुर हो नि, म आएको छु यो बगर हुँदाखेरि यो त विरक्त लाग्दो पो थियो त यहाँ त।
अचम्म लाग्दो चाहिँ नि काका, जम्मा बगर हो कि यो कसरी हुर्कियो भन्ने मै कन्फ्युज क्या।
हो
यो रोपेर यो बार लगाएपछि नि झारै आयो क्या।
बिचरा। हजुर हजुर,
झार पुरै बगर हो नि त, झारै थियो।
है त्यही त है, कस्तो
झार त उको कारणले आयो, सिँचाइ पाएपछि आफै आयो के हो।
पुरै
हेर्नु न, राम राम। एउटा मान्छेले चाह्यो भने, इच्छा शक्ति भयो भने के, मुख्य कुरा चाहिँ इच्छा शक्ति हो नि त। ल अब फलफुल यसपालिबाट पुरै फल्ने रहेछ।
पोहोरदेखि फल्न थालिगयो नि।
फल्यो, अब मेरो काम रोप्ने हो, जसले खायो पनि हुन्छ भन्थ्यो मेयर साहब होइन।
ए अब यस्तो औलमा होइन हत हत बढिहाल्ने भयो नि त।
हेर्नु न,
सबै
पानी सानीको कस्तो राम्रो सुविधा,
हेर्नु त, यहाँ सबैले सौजन्य गरेको, कहाँ कहाँबाट स्याङ्जाको स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर सबै उताको रहेछ। यहाँ गुरुङहरूको कसले गरेको बिचरा। यहाँ यी मान्छेहरू आइपुग्दाखेरि होइन कस्तो भयो त, यी मान्छे त आउने नै भयो नि त, यो त मेरो यसले त्यहाँ उ गरेको छु
आउँछ नि।
कस्तो टेक्नोलोजीहरू
भनेर। हो यहाँ रहेछ गेट रहेछ, यहाँ र गेट पनि पुरानो उ स्टाइलको, धारा पानी ती जिब्रुक खालको पौरा। हेर्नु न,
भिरमा अब कति मलिलो
हो नि, सिँचाइ भएपछि हुने रहेछ कि यो उनै राम्रो। हेर्नु न सबै अब श्रमसंस्कृति पार्कमा छिरियो। श्रमसंस्कृति पार्क हो
मान्छेसँग भिजन भयो भने पैसा आफै आउँदो रहेछ क्या।
साह्रो न। हेर्नु त यो सबै कति चिज छ हाम्रो यो रोजन आर्ट्सको रहेछ। ढोलक
बदल्यो भने त भत्किजान्छ नि।
सानो छ खेत पनि लेखाएर छ त यो उको, सानो छ खेत सानो छ भारी।
हजुर
ल हेर्नु त यहाँ
हेर्नु न, चामल र तेल,
त्यो हो नि, जर्किनमा तेल, अब तलको नुन होला, त्यो नुनको बोरा होला, नुन चामल त्यो बेला।
नुन चामल
धेरै लामो लङ बाटो छ अरे।
ल हेर्नु त त्यो बेलाको यसरी
थकान महसुस भएर कति
हेर्नु न जर्किनमा त्यो होइन, तैँले मट्टी तेल बोक्ने बेलाको कुरा छ नि त यहाँ। यो सबै रोजन आर्ट्सको होला होइन,
प्रायः सबै रोजन नै होला।
उहाँले त निकै गर्नु।
यहाँ खै त्यस्तै होला सबै। यहाँ
ल हेर्नु न यहाँ पछाडिपट्टि त्यो बेला थाल डाडु बोकेर, ओरिजिनल थाल डाडु राखेर रहेछ यहाँ त फेरि। यो यसरी राखेर बाटोमा खाना खाने हुन्थ्यो नि त, खाना पकाएर खानुपर्ने।
है त्यही त है।
यहाँ चाहिँ थाल डाडु राखेर यसरी गएर त्यो बेला रोजन आर्ट्स बनाएको थियो त।
तल माथि हेर्नु न, छ। लु
यसरी
त्यही
यस क्षेत्र हजारौँ श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको र उहाँहरूको सम्मानस्वरूप सम्झी स्मृति बनाइदिएका छ। ए बिरुवा रोप्नेहरूको सम्मानमा रहेछ यो चाहिँ, आफ्नो उको चाहिँ पुर्खाको स्मृतिमा बस्ने ठाउँ।
सबैले इन्भेस्ट गरेर
काठ त छैन नि।
एउटै मान्छेले।
ठुलो पार्क बन्दैछ, लाउरे रम्फासँग।
ल हेर्नु त आफ्नो आफ्नो विभिन्न आकृति। यसलाई पनि राख्नलाई आह्वान गरेको थियो नि त पहिला फेसबुकमा सबै मेयर साहबले।
यो अब जुन रोजन आर्टले गर्नु, यो चाहिँ फेसबुकमा गर्दा जिस्के जस्तो के एउटा कलाकारलाई उ गर्यो भन्ने जस्तो थियो पहिला, पछि आएर आफै यस्तो गरेर धेरै कुराहरू छन् यहाँ। यो चाहिँ अनावरण हुनै बाँकी रहेछ।
एम चाहिँ नोथा में एम टिम के हो प्रेस त में बक्ता नि के सुरु पम्प त होइन, त्यसको यो चाहिँ
ए हजुर हजुर हजुर। ए
ए ए एउटा युनाइट
पाइप होइन बनाएको एउटा
अनावरण हुनै बाँकी रहेछ। हेर्नु त बस्ने ठाउँहरू ढुक्कले काम भइराखेकै छ, मान्छे आइरहेको। अब यहाँ बिहान अहिले हामी कति बज्यो भने अब 8 बजेको छैन, मान्छेको चहलपहल यत्रो धेरै भइसक्यो।
होइन चहल विशेष गरेर बिदामा त नै आउने मलाई।
कति कुरो अझै पनि भएको छैन नि त।
हेर्नु त यहाँ यो बाटो।
के हो कालो मल हो कि? ए फुल बोट बिरुवामा लाउने होला हौ सायद।
फुल उलीमा
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। हेर्नु न यहाँ श्रमसंस्कृति पार्क यस्तो भइसकेछ। अब अझै पनि काम भट्टाभट भइरहेको छ।
रमाइलो पाटो चाहिँ के भयो भने कति छिटो बढ्यो क्या।
हो होइन, यो सिँचाइ भयो नि त, नियमित सिँचाइ भएपछि यो बलौटे उमा त छिटो हुने रहेछ कि।
हेर्नु न, 2 वर्ष 3 वर्षभित्रै यिनीहरू
ऊ केराहरू फलिस।
हो नि,
यत्रो बिरुवा रोपेको बगरमा ठुलो भइसक्यो।
अन्नपूर्ण क्षेत्र।
त्यो भइसक्यो हो नि।
मेयर साहब पाइप ल्याएर एक्लै पानी लगाइराखेको लाइभ देखिन्थ्यो। आज आउँदाखेरि यहाँ अब भिड।
यस्तो बगर यस्तो भएको छ है।
अनि
बगर हेर्नु त घन्द्राङ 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 बगरहरू
यसभित्र भ्याङ्कर बनाउँदैछन् आर्मीले, त्यो भोपुहरूले।
है।
काम हेर्नु न काम। यो कम्प्लिट हुँदा त यो त चाहिँ अर्कै हुने रहेछ नि त। यहाँ गोर्खा चौतारी भन्ने, युनाइटिङ the Gorkhas भन्ने यो यसले गरिराख्यो।
गोर्खा चौतारी बनाउँदैछ।
गोर्खा चौतारी नै हुँदै रहेछ भन्दै।
पुरा इन्भेस्ट गरेर
यो अर्कोपल्ट आउँदा चाहिँ सकिने होला यो गोर्खा चौतारी। यसरी धमाधम रफ्तारमा निर्माण भइराखेको रहेछ गोर्खा चौतारी।
हजुरहरू एकदम यङ हुनुहुन्छ है।
यहाँबाट स्टार्टिङ गरेको।
ए हजुर,
यत्रो सानो उसबाट
तर सपना देखेपछि चाहिँ सपना चाहिँ देख्नु पर्ने रहेछ कि वास्तवमा।
हजुर,
सपना देख्ने कर्म गर्ने कुरा चाहिँ वास्तवमा
त्यो खास सुरुको यो आरा धरान यहाँबाट सुरु
रोजन आर्ट्सले गरे हो नि त आराधन रोजन।
यो चाहिँ पक्का ढुङ्गाहरूको सेपमा पछि बाढी आए पनि बग्दैन भन्ने कन्सेप्टले बनाएर छ नि त है यो ढुङ्गाहरू त। यो चाहिँ एकदमै राम्रो हुन्छ भन्ने
सबै हेर्नु त स्मृतिमा
रमाइलो
सोलुको माया सोलुपट्टिको रहेछ यो।
सोलुको।
ल हेर्नु त आराधरान चर्चित।
यहाँ त फोटो खिच्नुपर्छ कान्छ।
परिगोला पनि लगाइदिइहालेछन्। अब यो हाम्रो त गाउँमै देख्नै दुर्लभ भइसक्यो त्यो अर्को त्यो मेसिनले गर्दा। यस्तो आरा त
यसलाई जङ्गे आरा के भन्दो रहेछ नि, यो त हरायो नि अब त।
जङ्गे आरा हरायो नि। अब यसको त उनै भयो नि त, त्यो अर्को मेसिनले भ्या भ्या गर्छन्। हेर्नु त यसरी यसलाई अब धरान भन्छ होइन, धरान। यसको यो कस्तो सिम्बोलिक बनाएको छ, कानहरू सारा गरेर यो पनि यसको पनि
यसकै नामबाट उच्चारण भयो होला धरानको हो होइन।
पहिला त्यो राणाहरूको पालामै रहेछ
यो ऊ त फलामकै रहेछ नि त, उरो गरेर साँच्चैको आरा पो राखेको रहेछ त आरा पनि।
त्यो। यो चाहिँ जङ्गल थिएछ राणाहरूको पालामा।
हजुर
अनि राणाहरूको पालामा मान्छे राखेर काठ कटाएको रहेछ क्या।
हजुर
त्यहाँबाट त्यो आरा काट्ने धरानबाट यो जङ्गल थियो, धरानै धरान थियो अरे क्या त्यो आरा काट्ने।
ए ए ए ए आरा काट्ने धरान, ए धरानकोबाट, ए त्यही भएर यहाँ यो
त्यहाँबाट चाहिँ धरान भएको रहेछ क्या यो, त्यसको सिम्बल राखेको।
राम्रो राम्रो रुखहरू लगाएर
सल्लाहको निकालेर रहेछ।
घारी सर्छ पपा टाइममा युट्युब री कोया नि विदेशलाई म पोखरी र खत पपा मेङ्ग हमा घारीलाई चाहिँ भाग्दैन ठ्याक्कै मेङ्ग एम चाहिँ लन्सु हो त्यसलाई थरे पास छाना पुग्छ बग्दैछ भने
हजुर हजुर।
ए है
नयाँ पनि बनामा आएको त्यो रुखताम बग्छ क्या।
है
पानी हेर्नु त, ग्लास राखेको छ पानी यहाँ चाहिँ नि। यहाँको टिकटक कति हेरियो हेरियो होइन, टिकटक कति हेरियो हेरियो, अब पानी पनि पिउनु पर्यो यहाँ। कोकाको भन्दा मिठो छ नि यो पानी।
यो चाहिँ फेरि यहीँकै होला।
अनि
दाइले पनि पानी।
एके ट्राई पाउँ टाइम भयो बर्खारी एकेङला भित्र एउटा हाइड्रो सानो निकालेको छ कि
हजुर।
ए हजुर,
ए हजुर।
बर्खारी एमले जम्मा बत्ती चाहिँ मेम्मे क्या एकेङ लान उयो भने पाउँ टाइम भयो पेल्ट्रिक सेट
ए ए त्यसैले अनि
ए हजुर।
टाइम भयो
ल हेर्नु त, विदेशीहरू आएर
यो उता पारिपट्टिको त्यो पाइप चाहिँ त्यो यो तानेको उसकै
तानेको नि। यो ट्याङ्की
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली।
हाम्रोतिरको हो भने काका, हाम्रोतिर हो भने यो ट्याङ्की नि 50 लाखदेखि माथिको ऊ इस्टिमेटको ट्याङ्की हो।
हजुर हजुर सोल्टी। हजुर। अँ
श्रमदानबाट भने।
यो ट्याङ्की यति क्वालिटीको छ, यति मजा लाग्दो यस्तो इस्टिमेट बनाएर क्वालिटीको बनाएको छ।
अँ
यो खानेपानीमा अलिकति सक्सेस हुनु चाहिँ के रहेछ भने नि, त्यो ब्रिटिस लाउरे इन्डियन लाउरेहरू त वेलफेयरमा धेरै हुन्छ नि त, टेक्निकल धेरै त्यस्तो
अँ हो नि हो नि हो नि।
अनुभव हो नि।
हुन्छ नि, त्यो छन् क्या अगाडि।
अँ अँ
ए हजुर, अनुभव
अनि तिनीहरूले सब तिनीहरूले
हाम्रो यो रोजन राईको यो बनाउँदै गर्दाको देखियो। रोजन आर्ट्सले यहाँ चाहिँ एकदमै धेरै
ए हेर्नु आरा धरान सुरु बनाउँदा यस्तो थियो,
यहाँ त्यो यो खण्डहर जस्तो ठाउँ अहिले यस्तो भइसक्यो कि बनाउने क्रममा यी
स्टार्टिङ बनाउँदा
आमाहरू बिचरा खट्नु भएको छ सारा छ।
गाउँ बनाएर राख्ने बेला हो नि पछि त।
39 किलोमिटर भनेको त यति टाढाबाट पानी आएको त छैन त।
हो नि,
हो नि,
गाछो पनि सकियो, अब कम्प्लिटै भयो, तल घारी नै सक्यो पानी।
त्यो उसको पानी होइन त्यहाँको त्यो पोखरी
माथि छिर्नु नपाइने रहेछ।
त्यही हो, तर एउटा यहाँ हालेको छ, अर्को तल अर्को ट्याङ्कीमा अर्को आरबिसीमा लगेर अनि तल आरबिसी
काम हुँदै रहेछ
ए हजुर
यहाँ, बन्द रहेछ।
फेरि हर्ला होइन काका, पसियो भने पाखा फलफुल केरादेखि लिएर
हजुर।
है।
टकान टुकुन भेटिन्छ।
ए रोपे बिरुवै बिरुवा छ नि यहाँभित्र त।
प्रकृति पनि कहाँ
यसरी आरा धरान क्षेत्रमा हामी यहाँ उभिएका छौँ।
फेरि
वास्तवमा यो
मान्छेले बनाएर पनि यस्तो नेचुरल ठाउँमा ठ्याक्कै उ गर्ने मान्छे
सुरुमा देख्नेलाई र अहिले देख्नेलाई त अचम्मै लाग्छ नि, सपनै लाग्छ नि।
अनि सपनै जस्तो लाग्दो
हामीले त पहिला देखेको यो ठाउँ अब चाहिँ कस्तो थियो, त्यो सेतो वनमा र घारी, त्यसमाथि खाली ऊ मात्रै के अरे रोडा गिटी मात्रै भयो
है।
रोडा मात्रै
त्यस्तो ठाउँ अब अहिले हेर्नु न यस्तो हरियाली बोट बिरुवा सारा गरेर।
फेरि
कटहर झन् सिपात पाएँ सिमेको यस्तो छ, जम्मा कटहर फल्नु थालेको भुइँ कटहर।
ढुङ्गा नि कति थुप्रो, फेरि बगर पनि कति थुप्रो रहेछ। यो कि बाहिर बाहिरबाट पनि ल्याएको हो कि सोल्टर साहब? यो ढुङ्गाहरू त बाहिरबाट ल्यायो होला।
हजुर
हो त खोलाहरूतिरबाट
यताबाट कलेक्सन गरेर अब त्यो तल माथि त्यस्तै छ।
कलेक्सन गरेर है। ढुङ्गाले पनि राम्रो गर्यो कि यसलाई, न त ढुङ्गा नपाउनेर खोजेर ल्याउनु भन्दा त।
ढुङ्गा बोक्ने भनेर पहिला ढुङ्गे मेयर भने के भने होइन। अहिले यहाँ आरा धरान जहाँ चाहिँ श्रम संस्कृति पार्कको चाहिँ प्रस्थान बिन्दु हो यो, सबैभन्दा पहिला बनेको यहाँ। त्यसपछि अब अरू यहाँ आफ्ना
त्यसपछि बन्यो तल अर्को यो रक गार्डन बनिएको छ।
हजुर
त्यसपछि उताको र यो चाहिँ सँगसँगै बनेको हो। यो बिचमा मौनका क्षेत्र बन्यो, फेरि त्यसपछि बनेको हो। यहाँ थुप्रोवटा प्रोजेक्टहरू सरर गइरहेछन् क्या श्रमबाट हुने। अब उहाँको चाहिँ के हुन्छ भने बार छुट्या छ क्या, आज ढुङ्गा बोक्ने दिन हो होइन, अनि अब शुक्रबार अब यो सफा बार भन्छ,
ए हजुर, ए हजुर, त्यो खानेपानीको लागि ऊ होला त्यो
आज चाहिँ ढुङ्गा बोक्न जान्छन्।
अँ
ए हजुर,
अनि शुक्रबार चाहिँ तपाईँको के भन्छ सरसफाइमा जान्छन्।
सरसफाइ
सरसफाइ बार।
अनि बुधबार चाहिँ पाइपमा जान्छन्, पाइप तान्न।
पाइप तान्ने।
त्यो बिचमा उहाँहरूको टिमले चाहिँ कहाँ कसरी गर्ने त्यो सेड्युल मिलाइराखेको मिलाएकै हुन्छ क्या। सधैँ पाइप तान्नलाई त पाइप नै हुँदैन होइन, मान्छे धेर हुन्छन्।
ए हजुर, त्यो त पाइप नै हुँदैन
अब बुधबारको लागि टिमले तयार गरिसक्छ, एउटा टिमले उता होइन। अनि ढुङ्गा बोक्नलाई कुन ठाउँमा के गर्ने भन्ने कुरा आज अर्को टिमले तयार गरिसकेका हुन्छ।
त्यो मुहान क्षेत्रतिर है।
अनि अब शुक्रबार कुन साइडतिर जाने भन्ने कुरा चाहिँ सफा गर्न एक ठुलो जम्बो टोली एकतिर निस्किन्छ। त्यही भएर त्यो अनुसारको सेड्युल छ क्या अफिसमा।
हजुर हजुर,
1 देखि 1.5 अब सेवाग्राही अत्याधिक हुन्छन्।
अत्याधिक हुन्छ।
5 देखि 7 करोडभन्दा माथिको प्रोजेक्ट हो, 7-10 करोडकै प्रोजेक्ट हो क्या।
अँ
हजुर,
3 करोड पैसा र तने बिहान अताले दिने, तर एकै 8-10 करोडको प्रोजेक्ट रुत्तम भयो क्या।
अनि
हो नि।
मेना पैसा मान्थ्यो क्या, सरकारी पैसा मान्थ्यो।
सरकारी होइन
अब एमएङ यो पुयाङ एमएङ जम्मा थुमी गेस भयो होला त।
हो नि। ए ल, हे कति यिनीहरू पनि फेरि हिसाब किताब एकदम अपडेट होला है, कसले
अँ
एम के पाउनु रमाइलो पाटो चाहिँ के छ भने सोल्टी मेना पर्छ क्या।
डोनेट गर्नु।
एमए भुपु लाउरे र भनेपछि लाउरेलाई भयो जम्मा हिसाब भएको ठाउँमा कि फेरि करुपे मारा पुग आयो हाम्रो रमिङ हो।
हजुर। अँ
हो नि,
पत्रकार सम्मेलन पस्नु हिसाब अपडेट फेरि लाउरे पनि करुपेकै हिसाब भनिदिने नि त।
अँ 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 चुवा फुल।
हो नि, एक पैसा है, तर
चुबा
अँ चुवा यस्तो छ सबै।
एक पैसा पनि नमिल्नु नपर्ने भयो।
ए यहाँ त अघि हेरिएन छ नि त, माछा पनि त थिएछ त नि।
बनी माता नि हौ न।
अँ होइन, उता मात्रै हेरियो, माछा पनि रहेछ नि त, हेर्नु नि दाइ।
तर एउटा ऊ चाहिँ हुँदो रहेछ सोल्टी
त्यही त, कस्तो राम्रो राम्रो
हजुर
कङ मार्दैन आएर नि एम बोक देखा चाहिँ सिमेन्टको पोखरी मानेछ
हजुर हजुर।
एकै धेरै देख्दा नि त।
है।
मरङका एमए सिमेन्ट्री चाहिँ हो लामो समय बकु अक्से बन कि बकु ला ला आङ या याङ दुम्च करो एम जमेदेन दिखारी चाहिँ मार्दुम चकर।
अँ बग्ने हुनु पऱ्यो। अँ
अब सिमेन्ट्री केमिकल र पत्ताले हत्ता माग्लो तर महिनौ वर्षौँ लुम्नर एमके केमिकल मेमरी लान्छ मेमले चाहिँ एमलाई असर पर्छ क्या मानेछ।
अँ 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 अँ
हजुर,
सिमेन्टको पोखरी चाहिँ खास कि बकु गक दिखा चाहियो क्राउडके लागि जिल नखाले मका
चाहियो खै के
अँ माछा पनि।
चाहिँ कस्तो रहर लाग्दो रहेछ।
अँ अँ
लुङ खापी रोडा के अरे nga चाहिँ ठिक छ क्या।
हजुर,
अँ यस्तो अब यता टाउको ठोकिन्छ है।
यो रोटी पोल्ने पनि रहेछ त यहाँ।
अँ उहाँकै स्मृतिमा बनाएको रहेछ, सोलुकै हुनुहुँदो रहेछ।
ए है,
अँ आफ्नै ऊ बनाएको होला सायद स्ट्याचु। मल कहाँबाट ल्याएको टक्क छ मल पनि। अब यहाँ बिरुवा हुर्किसकेछन्, कता उता जङ्गलतिर लगेर रोप्नु पर्ने होला यो
एमे
सयपत्री।
मल चाहिँ तिहारी थुप्रो भएको
अँ
लान पाउँथ्यो लग्यो धेरैले एक लुम्दिनु बिरुवा लुम्ने मल्चिङ प्लान चाहिँ फेरि मेना बसोल्टी
अँ हजुर।
के मार्छु भने इस्कुस जङ्गल इस्कुस लाउने प्लान छ।
ए हजुर।
है,
अँ अँ ल हेर्नु, केरा यसरी निस्किसकेको छ जङ्गलभित्र।
तिनवटा
तिनवटा एउटा उता छ, दुईटा चल्दैछ यहाँ।
अब
यता हेर्नु न।
बेसार्नु साबुन 7 रुपियाँ करिब करिब 90% काम रुम्ने संस्था।
हजुर।
है।
त्यो त हजुर, त्यो त उता छ। बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री 90% काम रुप्छ।
ए हजुर,
अनि
त्यो जङ्गली उसबाटै निस्किन्छ भन्ने, जङ्गलकै सेरागाउँको उसबाटै।
अनि अर्को
माया धरानी होइन साबुन फ्याक्ट्री पनि नाम पनि कस्तो लागेको छ त।
महाधरानी, अनि अर्को बहुभाषिक यो शिक्षालय जस्तो बनाउने भनेर गोल घर जस्तो डिजाइन बनाएको छ।
गोलघर जस्तो डिजाइन गरेको थियो।
ए
त्यो पनि 80% जति काम सकिसक्यो।
साह्रै हेर्न लायक मनमोहक नै बनाएर छ है।
हो हो।
फेरि यो त जुगौँ जुगसम्म है, कति कमसेकम यिनीहरूको त 100 वर्षभन्दा बढी नै यिनीहरूको ऊ हुन्छ होला, आयु हुन्छ होला।
अब अझै यो कम्प्लिट हुँदाखेरि त अनि
हो नि।
यसलाई
यसलाई चाहिँ अर्को कुरा म्यानेजमेन्ट पुग्यो भने नि काका बकुमी लेपाचाम बौखन
हजुर है।
कोही कोही ठाउँ मात्रै हो माछा बकुमी अब त लेता हो।
है
तपाईँको 90 mm फुल पाइप बकु कन्टिन्यू ढोङ्मोको चैतारी।
यस्तो छ। अनि यसरी आफ्ना प्रियजन जसलाई गुमाउनु पर्यो उहाँहरूको स्मृतिमा यसरी रोजन कला आर्ट्स जसले चाहिँ यो श्रम संस्कृति पार्कको यो बाहिर देखिने दृश्यहरू निर्माणका निम्ति रोजन कला आर्ट्सको चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ। हामी जुन हेरिराखेका छौँ।
मेन चाहिँ रोजन आर्ट मेन है,
हजुर, यो जुन चाहिँ यो ऊहरू मूर्ति सुर्ती यो सबै स्ट्याचुहरू सबै उहाँले गर्नुभएको हो।
कोही
उहाँको चाहिँ एकदम ठुलो योगदान छ यहाँ।
मान्छेले कन्सेप्ट दिने होला, उहाँहरूले ऊ गरिदिने है मान्छेले।
हो। यो अब रोजन कला आर्ट्ससँग पनि मैले अघि भने नि, अब मेयर साहबले एउटा स्ट्याटस लेखेको थियो कि रोजन राई भन्ने मूर्तिकार हुनुहुन्छ अरे, कहाँ हो मलाई सम्पर्क गर्नु भने त्यहीँबाट सम्पर्क, त्यो भावनात्मकता नि त्यतिबाट सम्पर्क गरेर त्यो बेला चाहिँ ठट्टा जस्तो लाग्थ्यो, अब यत्रो भइसक्यो क्या त्यतिबाट। त्यो खास त्यो आरा धरान बनाउनलाई रहेछ पहिलो चाहिँ फेसबुकमा स्ट्याटस लेखेर हो नि त सुरु गरेको।
हो त बुढाको त त्यही हो नि, पत्र धेर हुँदा धेर माध्यम नि एख एख पत्र अब लु आउनु चाहिँ मेमेङ हो पत्र।
फुल हेर्नु त कस्तो।
एम स्याङ्जाको पनि त्यो स्याङ्जाली
सबै यो त उनै गरेको थियो, पहिला आह्वानै गरेको थियो त।
गुरुङ कम्युनिटीले होला
यी गुरुङ यो अब चाहिँ ऊहरूले
मिना दिदी भएका नुङ मिना नुङ दत्त कुमार राई बक्सी आर्थिक रे म्यानेजमेन्ट कङ काम पाचो लागि अब फेसबुक रे राख्दा र म्यानेजमेन्ट पाछौँ गाह्रो दुम्ने क्या, पैसा पिक थुप्रो दुम्ने क्या,
है। होला होला हो नि,
यसरी पार्क क्षेत्र
कम्ती दुःखले बनाएको छ नि त एम गमला छ
हो नि।
हो नि।
एम यति कलर लुङ च्याक्सङ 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 भने पाउनु
यो टिकट घर हो। टिकट घर पनि यस्तो छ, परम्परागत घरको रूपमा यस्तो छ यो गेट, श्रम संस्कृति पार्कको गेट। सबै फुलहरू फुलिसकेछन् कति चाँडो।
नर्सरी एङ्गे
हजुर
नर्सरी मलाई लागेको क्या त यो बुढा चाहिँ चान्चुन आजभन्दा 10 वर्ष अगाडि आउनु थियो कि जस्तो लाग्छ कि। लाउरे रुप्तामी नि त धरान दिङाल्लामा त्यो 8-10 वर्षको फेज गएर सबै युकेतिर लाग्यो नि त। अनि
हेर्नु त
त्यति बेला चाहिँ हो भने अझै यसले उ पाउँथ्यो कि जस्तो लाग्छ।
यहाँ त
यो पनि एक किसिमको खत्रै बनाएर छ नि त्यही।
स्वतन्त्र महिलाहरूले आमा दिदी बहिनीहरूले बनाएको यो चाहिँ गार्डन हो। फुल जताततै चाहिँ गुलाफको फुल फुलेका छन्, विभिन्न रङका रङ्गी चङ्गी गुलाफ फुलेका छ यो पार्कमा। स्वतन्त्र दिदीबहिनीहरूको एसडिबी अर्थात् स्वतन्त्र दिदीबहिनी समूहको यो पार्क हो। बिचमा ढुङ्गा नै राखिएको छ, यहाँ काम पनि भइराखेकै छ। अन्नपूर्ण क्षेत्र भनिएको छ यसलाई, स्वतन्त्र दिदीबहिनीहरूको। यहाँ
भने त्योभन्दा के चाहियो,
पहिला भनेको यहाँ आउँदा यही मात्रै थियो, यति चाहिँ यो फुल यहाँको आकर्षण, यहाँ आउने फोटो खिच्ने टिकटक बनाउने भन्दा केही थिएन।
यति हो।
अहिले चाहिँ अब यस्तो भइसकेछ।
एमे सानी मेयर आधा अङ खडे जमताङ मेना पाम त एम ढला एम श्रम मिङ पाना एम ढला नि हो।
ए हजुर, अनि ए खाजा खानेहरू चाहिँ तल बनाएको रहेछ साइडमा।
ngalla एङ्गोरला पटेर बस्छ होइन, मे पालाम के अनि फोहोर मारी फोहोर के अनि म्याम कटेरो मेयर मी प्रीत होइन ngolo आन्दोलन म्याम तापो होइन गोठ बने पाङाङ्गी नानी दाता नया त राजनीतिक इस्यु बुमता होइन म्याम त
हजुर, अँ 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 प्राचीन
अफना चाहिँ म्याम पछि 10-15 दिन थुम्ता म्याम क्या होइन थुम्ता म्याम रेकर्ड रह्यो नि त यहाँ
है। ए हजुर,
यहाँ पनि यसरी यो खोलालाई चाहिँ
एस्थेटिक नै उठाउनु भयो कि त बुट पनि
सब धेरै उठायो यहाँ।
यहाँ रहेछ नि त टिम चाहिँ महिलाको, स्वतन्त्र महिला ड्रेसै सहित पो छ त, ड्रेसै पो छ त पुरै स्वतन्त्र महिला दिदीबहिनी समूह।
हजुर
यही उद्घाटन गर्ने बेलाको रहेछ। रोज गार्डन।
चाहिँ फुलहरूको गार्डन हुन्छ।
कस्तो मिलाएर खिचेछ नि त फोटो पनि सबैलाई ल ट्याक्क भन्यो है। होइन भने त ग्रुप फोटोमा त कसैको केही मिलिराखेको हुँदैन, यो फोटो चाहिँ
एम क्या लेन्दिन क्या बिजुली
ए
खोलालाई हेर त।
प्रो छ के फोटो खिच्ने। अब यो चाहिँ ठिक्कले मेन्टेनेन्स हुँदै रहेछ। यता अलिक ठुलो आकर्षण यो पनि हो, तिन चुलाको अर्थ हो नि त यो।
ए है हजुर, ए हजुर, अरे
गङ्गादेवी सेरेङ, चन्द्रकला याक्खा।
खिच्नुहुन्छ यसमा।
हुन्छ खिचौँ न। रोज गार्डन यो चाहिँ जताततै रोजै रोज छ।
हाम्रै दिदीबहिनी चेलीहरू
रोज गार्डन
अब यिनीहरू ऊ भएपछि त कस्तो हुन्छ होला।
हो नि।
भर्खर भर्खर बिहा है कि होइन?
भर्खर त बनाएको।
ए उनीहरूले त उ पो गरेको सानो ब्लक संरक्षण
यहाँ धरान
घुम्ने कि यता यता धेर छैन, त्यहीँबाट यतै फर्किनु पर्छ, हामीबाट उता जानु।
नघुमौँ होला है।
जाउँ न कि
काचा ल
यसो घर आउँ त एक फन्का आइहाल्यो।
मितेरी। हेर्नु त पुल।
हेर्नु त अब कति प्रशस्तै ढुङ्गा है।
इन्डियन लाउरेर
फेरि यहाँ यसको सेप हेर्नु नि, ट्र्याक्कै चिन्डोको बनाएको रहेछ नि त, चिन्डोको सेप बनाएको रहेछ कि।
हजुर।
सानो सानो कुरामा कन्सेप्ट छ कि यहाँ।
है छाना त्यस्तै होला त्यहाँ।
यो पछिल्लो यो युपिभिसी छाना भन्छ।
अँ
यसले चाहिँ रेवायुना यो आवाजमा यो जापानिज प्रविधि हो।
अँ अँ
अनि गर्मीमा पनि तातो फ्याँक्दैन क्या।
अँ। ल हेर्नु त त्यो बेला बच्चा बोकेर।
यहाँ पो रहेछ त है।
अँ
ल यहाँ पनि फोटो खिचौँ न त। लु त साह्रै राम्रो पो रहेछ त।
अँ अँ।
ल
कुम्भकर्ण क्षेत्र। हजुर, माछा पनि रहेछ। This is fish pond is the sponsored by Suman Engineering Limited, Hong Kong. यसरी हेर्नु त।
मोटर थुन्चोको फेरि एक ठाउँ मात्रै मोटर चलाएर भएन, ठाउँ ठाउँ हुतु मेहनत लाचु पर ट्याङ्की लाएर ट्याङ्की पचौँ लाचु पर प्रत्येक ठाउँको मोटर चल्दा त साह्रै महँगो।
ल वारिपट्टिबाट यस्तो देखिन्छ श्रम संस्कृति पार्क। फाइनल्ली चाहिँ हामी धरान आइपुग्यौँ। धरान।